सर, अहिले चाहिँ काङ्ग्रेसको महाधिवेशनको तयारी भइरहेको छ भन्ने कुरा चलिरहेको छ होइन, प्रक्रिया कहाँ पुग्यो?
नियमित महाधिवेशनको जुन सेड्युल ल्याइएको थियो त्यो सेड्युल अन्तर्गत काम हुन सकेन र जुन नियमित महाधिवेशनको 16 गतेदेखिको जुन सेड्युल थियो त्यो रोकिएको अवस्थामा छ, तर रोकिएको जानकारी समेत अहिले केन्द्रले दिन सकेन। त्यसकारणले यसअघि 54.58% महाधिवेशन प्रतिनिधिहरूले जुन नियमित महाधिवेशन गर होइन भने विशेष महाधिवेशन गर भनेर जुन केन्द्रीय कार्यालयमा बुझाइएको थियो त्यो डकुमेन्ट, अब नियमित महाधिवेशन हुन नसकेको अवस्थामा विशेष महाधिवेशन बोलाउनु पर्ने एक खालको बाध्यता आइपुग्यो। त्यो विशेष महाधिवेशन गर्नका लागि विशेष महाधिवेशन पक्षधरहरूका तर्फबाट ध्यानाकर्षण पत्र पनि केन्द्रलाई बुझाइएकै थियो, त्यो पनि खास सुनवाई भएन। सो अवस्थामा विशेष महाधिवेशन पक्षधरहरूका तर्फबाट यही पुसभित्रै विशेष महाधिवेशन गर्नुपर्ने दबाब बढिरहेको छ। त्यो दबाबको बीच महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले समेत अब यो हाम्रो लागि चोइसको विषय रहेन, यो बाध्यताको विषय भयो भनेर भनिसकेको अवस्थामा अब नेपाली काङ्ग्रेस विशेष महाधिवेशनतर्फ उन्मुख भयो। अब विशेष महाधिवेशन गर्नका लागि यही बिचमा पार्टी सभापति, कार्यवाहक सभापतिहरूसँग पनि नियमित छलफलहरू, परामर्शहरू चाहिँ विभिन्न चरणमा भएको छ, तर अहिले त्यो गर्ने खास त्यहाँबाट त्यो देखिएको छैन। त्यसकारणले विशेष महाधिवेशन चाहिँ यही चाहिँ 26 गते नियमित महाधिवेशन भनेको थियो, तर नियमित महाधिवेशन 26 गते हुन नसक्ने अवस्थामा 27 गतेबाट विशेष महाधिवेशन बोलाउने तयारी भइरहेको छ।
सर, यो महाधिवेशनको लागि भ्रिकुटी मण्डपमा बुक पनि भइसकेको भन्ने कुराहरू चलिरहेको छ होइन, खास कुरा चाहिँ के हो?
हो, विशेष महाधिवेशनका लागि चाहिँ हामीसँग 2488 जना महाधिवेशन प्रतिनिधिले हस्ताक्षरै गर्नुभएको छ। नेपाली काङ्ग्रेस करिब 4700 चान्चुन महाधिवेशन प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरू सबैलाई यसमा निम्तो गर्नुपर्छ होइन। त्यसपछि अरूहरू हिसाबले गर्दै गर्दा हामीलाई ठुलो ठाउँ चाहिने, तर धेरै ठाउँ अहिले ठुलो ठाउँ चाहिँ हाम्रो सभागृह अथवा राष्ट्रिय यो नाचघर अथवा चाहिँ प्रज्ञा भवनहरूमा छैन। त्यस कारणले हामीले अहिले भ्रिकुटी मण्डपमा हलको र बाहिरको स्पेस बुक गरेका छौँ 27 गते पछाडिलाई। विशेष महाधिवेशन हाम्रो यहीँ गर्ने तयार छ, किनभने पहिला हामीले महासमिति बैठक उहाँ गोदावरीमा गरेका थियौँ, त्यो गोदावरीको हल पनि अहिले तोडफोड र जलाइएको अवस्थामा छ। त्यस कारणले अहिले काठमाडौँमा हामीलाई महाधिवेशन गर्नका लागि चाहिँ उपयुक्त ठाउँ र सबैलाई सेन्ट्रल पर्ने ठाउँ चाहिँ भ्रिकुटी मण्डप भएको हुनाले भ्रिकुटी मण्डपमा हामीले हल बुक गरेर यो विशेष महाधिवेशनको तयारी सुरु गरेका छौँ।
सर, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माका अनुसार अब महाधिवेशन सम्भव होला त दुईजनाको मात्र?
यो चाहिँ यस्तो छ, यसमा दुईजना महामन्त्रीले यो इनिसिएटिभ लिएर सम्भव भएको भन्दा पनि यसमा बहुसङ्ख्यक महाधिवेशन प्रतिनिधि करिब 55% यसमा इनिसिएटिभ लिनुभयो। अहिले यसमा थप साथीहरू जोडिन चाहिरहनु भएको छ, त्यस कारणले यो सम्भव भएको। उहाँहरूले त्यसलाई साथ मात्र दिनुभएको। अहिले पछिल्लो समयमा विधान मिच्नु हुँदैन, विधानको अधीनस्थ हो हामीहरू, विधानभन्दा माथि हामी होइनौँ, I'm the state भनेको जस्तो हामीहरू त्यो भूमिकामा हामी होइनौँ। हामी लोकतान्त्रिक अभ्यासबाट आएको, लोकतन्त्रका लागि लडेको र लोकतन्त्रलाई लडिरहनु पर्ने र पार्टीभित्र लोकतान्त्रिक अभ्यास, आचरण, व्यवहार गर्नुपर्ने भएका कारण हामी त्यो व्यवहार चाहिँ हाम्रो कामबाट पनि देखिनु पर्यो भनेपछि हामी अहिले विशेष महाधिवेशन गर्ने अवस्थामा छौँ। कसैले विशेष महाधिवेशन अब भ्याइएन, गरिँदैन, अहिले सम्भव छैन भनेर भन्न सक्ने अवस्था छैन, किनभने यो कुनै पक्षले बोलाएको भेला होइन, यो करिब 55% महाधिवेशन प्रतिनिधिले बोलाएको चाहिँ विधानमा टेकेर बोलाएको यो प्रस्ताव गरेको कुरा हो। त्यसैले यो विधानले गरेको व्यवस्था अन्तर्गत भएको यो उसलाई महामन्त्रीहरूले अलिकति सहजीकरण गरिदिएको मात्र, सहजीकरण गर्ने प्रयासमा हुनुहुन्छ, अझै पनि उहाँहरूको तर्फबाट औपचारिक रूपमा आइरहेको छैन, आउँछ त्यसपछि। अनि उहाँहरूको तर्फबाट गरिएको जे जस्तै कुराहरू छ त्यो उसका आधारमा यो विशेष महाधिवेशनमा हामी जान्छौँ। महाधिवेशनमा उहाँहरूले खास गरी यो मतलब आम पार्टी कार्यकर्ताहरूको साथमा उहाँहरू उभिनु भएको।
सभापति शेरबहादुर देउवासँग चाहिँ यस विषयमा छलफल भएको छ कि छैन?
सभापति शेरबहादुर देउवा यो विषयमा जानिफकार हुनुहुन्छ। उहाँले केही मिडियाका साथीहरूलाई बोलाएर यसको बारेमा छलफल गरेर अहिले महाधिवेशन गर्न सकिँदैन भनेर भन्नुभएको कुरा पनि आएको छ। त्यसैले विशेष महाधिवेशनको बारेमा उहाँ जानकार हुन्छ, तर उहाँले यसरी मतलब गर्न भ्याइँदैन भन्ने कुराको कुरा चाहिँ अहिले धेरै साथीहरूले त्यति रुचाउनु भएको छैन। त्यसकारण यो उहाँको नोटिसमा छ, जानकारीमा छ र उहाँले बैठकहरू पनि बोलाउने भन्नुभएको थियो, तर अहिले साँझ 5 बजे आजै मात्रै बोलाउनु भएको बैठक, महामन्त्रीहरूसँगको बैठक स्थगित गरिदिनु भएको छ। भनेको त्यो उहाँले थप छलफल गर्न अरू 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 उसमा सायद खोज्नु भएको पनि होला। तर जहाँसम्म लाग्छ अब यो युवा त्यो नाममा यस्ता संवादहरूलाई टारेर अब विशेष महाधिवेशन टर्न सक्ने अवस्थामा छैन। विशेष महाधिवेशन अगाडि बढ्यो र यसमा बरु पार्टीले नै यसलाई आउन गरेर यो पार्टीको केन्द्रीय समितिको तर्फबाटै विशेष महाधिवेशन बोलाइएको रूपमा चाहिँ कसरी रूपान्तरण गर्न सकिन्छ भनेर पार्टी सभापति अथवा कार्यवाहक सभापति यसमा जोडिनु भयो भने त्यो सबभन्दा बेस्ट हो, होइन? लौरो पनि नमाचिने सर्प पनि मर्ने भने जस्तो। तर अहिले त्यो अवस्था छैन। यो दबावले यसले उहाँहरूले नै मतलब पार्टीको सभापति अथवा कार्यवाहक सभापतिले नै यो बोलाउने अवस्था चाहिँ आयो भने सबभन्दा बेस्ट हो। होइन भने पनि पार्टीको केन्द्रको उसबाट हैसियतबाट महामन्त्रीहरूले यसलाई इनिसिएटिभ लिएर अगाडि बढाउने कुराहरू भएको छ।
अहिलेको अवस्थामा त सर अहिले काङ्ग्रेस विभाजित हुने देखिन्छ नि।
त्यस्तो होइन। तपाईँले बुझ्नुपर्ने कुरा के हो भने यो पार्टी विभाजनका लागि यो विशेष महाधिवेशन बस्दै छैन। विशेष कारण खुलाएर पार्टीका 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको माग गरेको अवस्थामा बोलाउनै पर्ने बाध्यकारी व्यवस्था अन्तर्गत यो विशेष महाधिवेशन लागेको। यो 51 सालमा गिरिजाबाबुले त्यतिखेर तत्कालीन महामन्त्री भएको बेलामा बोलाइएको विशेष भेला जस्तो पनि होइन, राष्ट्रिय भेला जस्तो पनि होइन। न पार्टी सभापति शेरबहादुर देउवाले तत्कालीन अवस्थामा उहाँलाई कारवाही भएको बेलामा देशभरिका साथीहरूको भेला गराएर त्यो भेलालाई नै विशेष महाधिवेशनको रूप दिएको जस्तो हो। यो विधानको 17(2) भएको व्यवस्थालाई टेकेर 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरू यानि कि 54.58% महाधिवेशन प्रतिनिधिहरूले विशेष कारण खुलाएर माग गरेको यो विशेष महाधिवेशन। त्यसैले यो विशेष महाधिवेशनमा सहभागी हुने सबै पार्टीका महाधिवेशन प्रतिनिधिहरूको अधिकार छ। यसमा कतिले सही गर्नुभयो, कतिले सही गर्नु अलग कुरा हो। सही गर्नुभएका कारण यसमा आउनुहुन्छ, सही गर्नु नभएका कारण यहाँ आउनुहुन्छ। सबै बसेर संवाद हुन्छ, छलफल हुन्छ, पार्टीको नीति, नेतृत्व, कार्यदिशा तय हुन्छ। त्यसका लागि कसैलाई छेकबार छैन र यो कुनै पार्टी फुटाउनका लागि गरिएको व्यवस्था पनि होइन र पार्टी फुटाउनका लागि पार्टीको विधानको 17(2) यो व्यवस्था पनि गरिएको होइन। यसरी बुझ्नुपर्छ। यो भेला विशेष भेला गरेर त्यो भेला बोलाएर यो पार्टी फुटाउनको लागि गरिएको यो प्रपञ्च होइन। यो विधानमा टेकेर यो विशेष कारण परेको कुरा जनाउँदै त्यो कारणमा टेकेर विशेष महाधिवेशन बोलाएको। यसलाई अतिरञ्जित ढङ्गले कसैले यो पार्टी फुटाउनको लागि गरेको हुन्छ भने त्यसमा राजनीतिक दिवालियापन मात्र उसमा झल्किन्छ। त्यसैले यो राजनीतिक दिवालियापन भएका मान्छेहरूले त जे पनि भन्न सक्छन्, तर सचेत राजनीति बुझेका मानिसहरूले, नेपाली काङ्ग्रेस बुझेका मान्छेहरूले यसलाई त्यसरी हेर्दैनन्। यो पार्टी फुटाउनलाई होइन, यो पार्टीको विशेष परिस्थितिमा विशेष निर्णय गर्नु पर्यो, नेतृत्व परिवर्तन गर्नु पर्यो, नेतृत्वको रूपान्तरण, पुनर्संरचना र पार्टीको चाहिँ सही कार्यदिशा दिनु पर्यो भन्नका लागि हो। जेनजी पुस्ताको आन्दोलनको जुन थियो त्यो आन्दोलनको भावनालाई पनि सम्बोधन गर्नुपर्छ भन्ने कुराका लागि हो। त्यसैले यो त्यसरी त्यसतर्फ केन्द्रित छैन, त्यसतर्फ निर्देशित छैन। यो निर्देशित छ भने पार्टी बचाउनका लागि, पार्टीको विधान बचाउनका लागि, पार्टीभन्दा माथि मतलब विधानभन्दा माथि छु भन्ने कतिलाई परिरहेको होला, विधानभन्दा माथि कोही पनि छैन, सब विधानको अधीनस्थ हो। हामी विधान बचाउनु भनेको संविधान बचाउनु पनि हो। संविधान अन्तर्गत ऐन कानुन छ, त्यो कानुन अन्तर्गतमा दल सम्बन्धी कानुन छ, दल सम्बन्धी कानुनसँग नबाजिने गरी हाम्रो विधान बनेको छ। त्यो विधान बचाउनु भनेको त्यो दल सम्बन्धी कानुन पनि बचाउनु हो, संविधान पनि बचाउनु। संविधान, कानुन र विधान बचाउनका लागि पनि हो यो विशेष महाधिवेशन। त्यसकारण यो पार्टी फुटाउनको लागि होइन।
एउटा
धन्यवाद।
पार्टीभित्र कसैलाई मार्गदर्शन चाहिने, कसैलाई नचाहिने कारण कसरी उब्जियो यो? पार्टीभित्रै कसैलाई चाहिँ मार्गदर्शन चाहिएको छ, कसैलाई चाहिएको छैन, यस्तो अवस्था चाहिँ कसरी सिर्जना भयो?
त्यो दुई मत छ नि त।
होइन, यो चाहिँ त्यस कारणले त पार्टीमा एउटा विधानमै पनि व्यवस्था छ, 40% भन्दा बढीले माग गर्न सक्दै गर्दा कतिपय कुरामा बहुमत अल्पमतको कुरा त्यसै कारण हुन्छ। मतहरू फरक फरक हुन सक्छन्, मतहरू पार्टीभित्र मतहरू आउँदैनन्, मतहरू एउटै हुन्छ भन्ने कुरा होइन। पार्टीहरूमा मत फरक फरक हुनसक्छ, त्यो फरक मतमा पनि बहुसङ्ख्याले के सोध्छ भन्ने कुरा हो। तर त्यसको मतलब अल्पसङ्ख्यकलाई नेस्तनाबुद गरेर पेलेर जाने भन्ने होइन। कसैलाई लाग्यो अहिले विशेष महाधिवेशन बोलाउनुपर्छ, यो विशेष अवस्था हो, यो विशेष अवस्थामा यी मुद्दाहरूमा हामी एउटा निर्णयमा पुग्नुपर्छ भन्ने लाग्यो, लागेकाहरू एक ठाउँमा आएर विशेष महाधिवेशन बोलाइएको हो।
कतिलाई लागेको छैन भने त्यही हलमा बसेर हामी छलफल गरौँ न। छलफल गर्ने स्पेस प्लेटफर्महरू त हाम्रो विशेष महाधिवेशन हो, महासमिति हो, महाधिवेशन हो, हाम्रा अरू अरू फोरमहरू हुन्। यी फोरमहरूमा छलफल गर्ने कुराबाट हामी भाग्न मिल्दैन, भाग्नु हुँदैन। लोकतान्त्रिक पार्टीमा लोकतान्त्रिक अभ्यास हुन्छ। लोकतान्त्रिक अभ्यासका क्रममा बाधे बाधे जायते तत्त्वबोध भनेको जस्तै हामी आफ्ना विचार राख्छौँ, तर्क राख्छौँ, त्यसपछि मन्थन गरेर एउटा निष्कर्षमा पुग्छौँ नि त। तर केही साथीहरूलाई यो लाग्यो, बहुसङ्ख्यक साथीले यसलाई समर्थन गरे र यो अहिले माग भएको। त्यसकारण कोहीलाई लाग्यो केहीलाई लागेन भन्ने होइन, नलाग्न नि सक्छ। भोलि यो विषय हलमा गएर, विशेष महाधिवेशन हलमा गएर पास नहुन नि सक्छ। आउँ, त्यहीँ बसेर छलफल गरौँ, हामी यसलाई अनुमोदन गर्न सक्दैनौँ भने सक्दैन भनौँला नि त। जो यसको असहमत राख्ने पक्षहरू साथीहरू पनि आउनुहुन्छ, हामीहरू पनि त्यहाँ बस्छौँ, सबैको कुरा सुन्छौँ, सबैको कुरा सुन्ने अवस्था बन्छ नि त। हो, त्यस कारणले यो कोही कसैको पक्ष कसैको विपक्ष भन्दा पनि अहिले उठेको विषयमा छलफल गरौँ भन्नका लागि हो। त्यसबीचमा हामी नेतृत्व परिवर्तन पनि चाहिएको छ, नेतृत्व परिवर्तनका लागि पनि हो। यो दुइटै विषयलाई हामी मिलाएर जानका लागि नै विशेष महाधिवेशन हामीले बोलाएको हो।